नमस्कार दर्शकबिन, आज हामी तपाईहरूलाई सेतो पुतलीको प्रकोपले आँखाको ज्योतिसम्म गुम्न सक्छ यस विषयमा भिडियो प्रसारण गरिरहेका छौँ। भाद्र 19 गते पोखरामा भएको एउटा घटना हो। ट्युबलाइटको उज्यालो कोठाभरि थियो। बेडमा सुकमाया परिवर्तित नाम कि 38 दिनको छोरी सुतिरहेकी थिइन्। ट्युबलाइट वरिपरि सेतो पुतली घुमिरहेको थियो। सुकमायाले पुतली धपाउन खोजिन्। पुतली उडेर झन् छोरीको छेउमै आयो। केही बेरमा सुकमायाकी छोरी असामान्य रूपले रुन कराउन थालिन्। हेर्दा हेर्दै आँखा रातो हुन थाल्यो। छोरी रोएर आँखा रातो भयो होला भन्ठानेर वास्ता गरिनन्। तर जब बिहान छोरीको आँखा पुरै सुन्निएको र नानीभित्र केही सेतो दाग देखिन्, उनको मनमा चिसो पस्यो। छोरीलाई हिमालयन आँखा अस्पताल पुर्याइन्। डाक्टरले नानीको आँखाबाट पुतलीको रौँ निकालेर औषधि गरिदिए, तर आँखाको भित्री पर्दामा पिप जमिसकेको थियो। त्यसैले थप उपचारका लागि काठमाडौँ रिफर गरे। सुकमाया छोरी लिएर काठमाडौँ पनि पुगिन्, तर सेतो पुतलीकै कारण उनकी छोरीको एउटा आँखाको दृष्टि गुमिसकेको छ। तीज मनाउन माइत गएकी 40 वर्षीय स्वीकृति परिवर्तित नाम एक हप्तापछि घर आइन्। ओछ्यानमा अलिअलि धुलो बसेको थियो। ओछ्यान मिलाउँदै गर्दा सेतो पुतली देखिन्। केही बेरपछि आँखा चिलाउन थाल्यो। आत्तिँदै अस्पताल पुगिन्। डाक्टरले परीक्षण पश्चात समस्याको कारण सेतो पुतली भएको थाहा भयो। अहिले काठमाडौँको तिलगङ्गा आँखा अस्पतालमा चिकित्सकहरूको निगरानीमा उनको उपचार भइरहेको छ। सुकमायाकी 38 दिनको छोरी र स्वीकृति सेतो पुतलीका कारण आँखामा गम्भीर समस्या भोग्ने केही प्रतिनिधि पात्र मात्र हुन्। पोखरामा फेरि सेतो पुतलीको कारण आँखामा लाग्ने खतरनाक रोग देखा परेको छ, जुन रोग सेतो पुतलीको झुस आँखामा परेपछि लाग्ने सिजनल हाइपर एक्युट पनुभिआइटिस भएको डाक्टरको दावी छ। सेतो पुतलीका कारण आँखामा लाग्ने सापु यस्तो रोग हो, समयमै अस्पताल नगए दृष्टि नै गुम्न सक्छ। 44 वर्ष अघि पोखराबाटै भेटिएको रोग। सेतो पुतलीको झुसका कारण लाग्ने यो रोग पोखराबाटै उत्पत्ति भएको चिकित्सकको दावी छ। नेपालमै पहिलो पटक 2032मा 16 वर्ष मुनिका बालबालिकामा यो रोग देखिएको थियो। यो रोग पत्ता लगाएका डाक्टर मदन कुमार उपाध्याय भन्छन्, यो रोग पहिले आँखा पाक्ने रोगमै सीमित थियो, तर पछि आँखा पाक्ने भन्दा गम्भीर प्रकृतिको देखियो। लामो अनुसन्धानपछि उनै डाक्टर उपाध्यायले यो रोगलाई सापु नाम दिएका थिए। 2 वर्ष अघि पोखरामा 5 वर्षको अन्तरालमा यो रोग देखिएको थियो। त्यसको 2 वर्षपछि एकपटक सापुको प्रकोप पोखरामै देखिएको छ। यस वर्ष भदौ दोस्रो साता फेरि यो रोग देखिएपछि बिहिबार काठमाडौँबाट डाक्टर उपाध्याय नेतृत्वको टोली पोखरा आइपुगेको छ। यो प्रत्येक 2 वर्षमा देखा पर्ने खतरनाक रोग भएको टिचिङ अस्पतालका डाक्टर मदन कुमार उपाध्याय बताउँछन्। चिकित्सकहरूका अनुसार यो रोग पोखराबाट अन्यन्त्र पनि फैलिएको छ। बीपी कोइराला नेत्र अध्ययन केन्द्रकी आँखा रोग विशेषज्ञ डाक्टर रन्जु खरेल सिटौलाका अनुसार यकिन तथ्याङ्क नभए पनि हालसम्म करिब 15,000ले सापुकै कारण प्रभावित भएको अनुमान छ। प्रत्येक 5 जना 1 जना अस्पतालको सम्पर्कमा आउँछन्। यो समस्या सहरमा भन्दा गाउँमा बढी भएकोले पनि यकिन तथ्याङ्क निकाल्न गाह्रो छ, उनले भनिन्। डाक्टर खरेलले पछिल्लो समय सापु रोग महामारीकै रूपमा फैलिँदै गएकोमा चिन्ता व्यक्त गरिन्। यो रोगले छोटो समयमै आँखामा समस्या पार्छ, उनले भनिन्। यसलाई थोपा औषधिले काम गर्दैन, इन्जेक्सन वा शल्यक्रिया गर्नुपर्दछ। उनले शल्यक्रिया गर्न 15 देखि 20 हजारसम्म खर्च लाग्ने जानकारी दिइन्। गण्डकी प्रदेशमा धेरै सेतो पुतलीको झुसका कारण लाग्ने यो रोग पछिल्लो समय गण्डकी प्रदेशमा सबैभन्दा धेरै देखिएको छ। बिहिबारसम्म हिमालयन आँखा अस्पतालमा यही समस्या लिएर 6 जना आइपुगेका छन्। गण्डकीमा पनि कास्की जिल्लालाई यो रोगको धेरै जोखिममा रहेको हिमालयन आँखा अस्पतालका डाक्टर हरिमाया गुरुङ बताइन्। उनले अस्पतालको सम्पर्कमा आएका 35 पीडितमध्ये कास्कीका मात्र 30 जना बिरामी रहेको बताइन्। पछिल्लो पटक सन् 2017मा देखिएको थियो, त्यसको 2 वर्षपछि फेरि यो वर्ष देखिएको छ, डाक्टर गुरुङले भनिन्। यो रोग प्रत्येक 2-2 वर्षमा देखिँदै आएको छ। यस वर्ष भदौ 16 गते भन्दा अघि 1 जना र त्यसपछि 5 जना अस्पतालको सम्पर्कमा आएको छन्।
48 घण्टाभित्रै अस्पताल नपुर्याए ज्योति गुम्न सक्छ। धुलोका कणहरू पर्नेदेखि विभिन्न कारणले आँखा चिलाउने, रातो हुने जस्ता समस्या आउँछ। तर सापुकै कारण हो भनेर कसरी छुट्याउने त? डाक्टर उपाध्याय भन्छन्, आँखा अचानक रातो हुँदै जान्छ, नानीमा सेतो दाग देखिन थाल्छ, उज्यालोमा हेर्न गाह्रो हुन्छ र कम समयमै आँखाको ज्योति कमजोर भयो भने सापु हो। यस्तो हुँदा आफै औषधि किनेर हाल्न नहुने भन्दै डाक्टर उपाध्यायले भने, तत्काल अस्पताल पुर्याएन भने ज्योति नै गुम्न सक्छ। 48 घण्टाभित्र उपचार भए निको हुन सक्ने डाक्टर उपाध्याय जानकारी दिए। तत्काल उपचार गर्दा आँखाको ज्योति गुम्ने खतरा कम हुन्छ, उनले भने। सेतो पुतली उज्यालो बत्तीमा बढी आकर्षित हुने हुनाले त्यसबाट बच्न उनले सुझाए। सेतो पुतलीको सिधा संसर्गबाट मात्रै होइन, पर्दा, सिरक, तावेल, झ्यालबाट पनि समस्या निम्ताउन सक्छ, उनले भनिन्। पत्ता लागेको छैन कारण। सापु सेतो पुतलीका कारण रोग भए पनि के कारण इन्फेक्सन हुन्छ भन्ने पत्ता लागेको छैन। कारण पत्ता नलाग्दा उपचारमा पनि समस्या भइरहेको छ। 44 वर्ष भइसक्दा पनि यसको मुख्य कारण किन पत्ता लाग्न सकेन त? टक्सिन वा अन्य केही कारणले हो भन्ने अझै पत्ता लगाउन सकेका छैनौँ। सायद मेरो पालामा नलाग्न पनि सक्छ, तर यसैको खोज गर्न दोस्रो तेस्रो पुस्ता आइसकेको छ, उपाध्यायले भने। कसरी चिन्ने सापु फैलाउने पुतली? डाक्टरहरूका अनुसार सेतो पुतली करिब 300 प्रजातिका छन्। त्यसमध्ये एक प्रजातिको सेतो पुतलीमा शिरदेखि तेस्रो र पखेटातिर ठाडो कालो धर्चो हुन्छ। यो उज्यालो वस्तु जस्तै बत्ती, पर्दा, कपडा, झ्यालमा बढी आकर्षित हुने चिकित्सक बताउँछन्। पोथी सेतो पुतलीले अन्डा ढाक्न प्रयोग गर्ने झुसका कारण धेरै यो रोग फैलिएको डाक्टर रन्जुले जानकारी दिइन्। यो पुतली पोखरा आसपासमै बढी पाइने अध्ययनले देखाएको छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.